यदि तपाईहरु विराट भट्टको ठूलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। र यदि यहाँ विराट भट्टका विरोधीले यो भिडियो हेरेका छन् भने उनीहरू धुरु धुरु क्वाकी क्वा रुने दिन पनि आइरहेको छ। किन भन्दा विराट भट्टले अब नयाँ अपडेट दिँदैछन्, जुन अपडेटले अब सबै विरोधीको सातो पुत्लो जाने अवस्था देखिएको छ। र भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईलाई यो च्यानल मार्फत दिनेछौँ। विराट भट्ट भनेका यस्ता कलाकार हुन् जसले नेपाली चलचित्र क्षेत्र मात्रै होइन, भोजपुरी चलचित्र क्षेत्रमा पनि एक छत्र राज गर्न सफल भएका थिए र उनले लामो समयपछि चलचित्र बाह्र गाउँ बनाएका छन्। बाह्र गाउँको टिजर सार्वजनिक भएपछि चलचित्र अत्याधिक मात्रामा चर्चामा आएको छ। चलचित्र बाह्र गाउँमा उनले गरेको एक्सनको चौतर्फी चर्चा भइरहेको छ। उनको एक्सनको नेपालमा मात्रै होइन, देश विदेशमा पनि त्यत्तिकै चर्चा भइरहेको छ। नेपालमा चाहिँ कतिजनाले विराट भट्टले गरेको देख्न नसकेर मूर्छा परेर उनको विरोध गर्दै पनि हिँडेको हामीले देख्न सकिन्छ। र यहाँ धेरै पनि होइन, फेरि दुई चारजना मनुवा मात्रै छन् विराट भट्टको विरोध गर्ने, बाँकी सबै विराट भट्टको अगाडि खम्बा बनेर उभिएका छन् उनको सपोर्ट गर्नका लागि। तिनै खम्बा बनेर उभिएका फ्यानहरूलाई फेरि दीपकराज गिरीले चाहिँ साइबर सेनाको नाम दिएका छन् र साइबर सेनाको सेनापति भनेर विराट भट्टलाई समेत भनेका छन्। र विराट भट्टको फिल्म बाह्र गाउँको टिजरले अत्याधिक मात्रामा चर्चा कमायो। टिजरभित्र उनका छोराले जुन धमाका देखाए त्यसको पनि धेरै चर्चा भयो, उनको एक्सनको धेरै चर्चा भयो, अब उनको डान्सको पनि चर्चा हुने दिन आएको छ। ल हेर्नुस्, बुढा सुब्बा डिजिटल मार्फत एउटा नयाँ अपडेट आएको छ। यहाँ लेखिएको छ, thank you everyone for 1 million views, we are releasing Baragaun song soon भनेको छ। भनेपछि
टिजरको धमाका त देखिहाले सबैजनाले। अब बाह्र गाउँमा जुन किसिमको डान्स गर्छन् नि विराट भट्टका छोरा समीर भट्टले, त्यो डान्सले अब कतिको धमाका मचाउँछ त्यो प्रतीक्षाको घडी अब चाँडै आउने भएको छ। अब चाँडोभन्दा चाँडो चलचित्र बाह्र गाउँको सङ पनि रिलिज हुने दिन आइसकेको छ भन्दा पनि फरक नपर्ला। अब एक हप्ता जतिमा यो चलचित्रको गीत सार्वजनिक हुने अवस्था देखिएको छ। र त्यसपछि यहाँ सपोर्टरहरू नाच्नेछन् भने विरोधीहरू क्वाकी क्वा रुने अवस्था पनि आउनेछ। कतिले त होस हवासै गुमाउने अवस्था पनि देख्न सकिन्छ। किन भन्दा बाह्र गाउँका विरोधीले यति धेरै विरोध गरेका छन् कि यहाँ बाह्र गाउँको धमाका आएपछि उनी मूर्छै पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। यदि तपाईहरू पनि विराट भट्ट अनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बाह्र गाउँको धमाकेदार गीतको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै खालको नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ र विशेष गरी विराट भट्टको फ्यानहरूले हामीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईलाई यो च्यानल मार्फत दिनेछौँ।